बाबु, मम्मी खै? यता हेर त, यता हेर न, मलाई हेर। तिम्रो मम्मी खै नि बाबु? खै हुनुहुन्न?
आमाको काखमा रमाउने उमेरमा छोरा फालेर हिँड्ने कस्ती आमा तिमी।
हजुरको श्रीमती खै त?
श्रीमती अब गई, छोडेर गई।
छोडेर गई?
हजुर।
के भनेर गएको नि यहाँबाट?
यहाँबाट छोरो फालेर गइयो।
छोरो फालेर?
हजुर।
नातिलाई पालेर बसेकी आमा, आमा पनि रुखबाट खसेर यस्ती भइन्।
उनको आमा चाहिँ 1.5 वर्षको हुँदा छोडेर जानुभएको हो।
1.5 वर्षको हुँदा छोडेर गएर म आफैले ल्याएर अहिले स्कुल अलिअलि गर्ने गराएकी छु। अब अवस्था भन्ने केही छैन नि मेरो।
हेर्नु त अहिले त्यही त आमा, हेर्नु त अहिले त हजुर यस्तो अवस्थामा हुनुहुँदो रहेछ, बिस्ताराबाट निक्लिन पनि सक्नुहुँदो रहेनछ, दिसा पिसाब पनि यही नै हो गर्ने।
हजुर, यही नै हो।
9 वर्षको उमेरमा विवाह गरेकी आमा 24 वर्षको उमेरमा श्रीमानसँग छुट्टिन पुगिन्।
कति वर्षमा विवाह गर्नुभएको नि हजुरले?
मेरो 9 वर्ष नि उताका जमानामा।
9 वर्षमा विवाह गर्नुभयो है।
हजुर,
अनि 9 वर्षमा विवाह गर्नुभयो, अनि श्रीमानसँग कति वर्षमा छुट्टिनु भयो?
22 त्यस्तै 24 वर्ष हो कि क्या हो।
24 वर्षको हुँदाखेरि है।
हजुर,
श्रीमानको कसरी याद आउँछ छोरा, जसले लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा एक्लै छाडेर गयो।
दुःख भन्ने त यति सिमाना भोगिने भोग्दै आएर अझै मर्ने बेला पनि झन् पछिको झन् दुःख।
श्रीमानको कहिले याद आएन हजुरलाई?
अब आधार गरे पो याद आउने हो गरेर हेर्नुहोस्, आधारै नगरिदिएपछि त अब याद पनि त्यस्तै हुने रहेछ नि।
हजुर।
आफ्नो छोरा जन्मिँदा खुसी भएकी आमा बिस्तारै बिस्तारै छोरा पनि सुस्त मनस्थितिको हुन पुग्यो।
छोरो छोरो
अनि छोरालाई कति पढाउने हो नि दाइ?
पढाउने हो।
कति पढाउने हो छोरालाई?
आयु पढाउने
कति पढाउने?
10 पढ्ने हो।
10 पढ्ने हो?
हजुर
छोरालाई 10 पढाउने हो है।
हजुर,
अब कसरी पढाउनुहुन्छ नि हजुरले?
पढाउने हो। फुस्काता लगाएर पढाउने हो।
भुसकाता लगाएर पढाउने है।
हजुर।
दर्शकवृन्द, आज हामी अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिकादेखि रेणुकला पाण्डे परिवारको रुवाउने कथा प्रस्तुत गर्दैछौँ।
दुई परिवार लिएर मेरो वास्ता पास्ता गरिदिएन, उता तराईतिर गएर घर बनाएर अब आफ्नो परिवार लिएर उतै गएर बस्यो। सिधा भइदियो, ऊ पनि अलि बेताल खालकी रहेछ।
हजुर।
अब त्यसो गर्दाखेरिमा अर्कासित लभ गर्ने हिँड्ने, लभ गर्ने हिँड्ने, अब त्यस्ता टाइपको यो छोरो भइदिएन। जम्मा छोराका लागि मैले यो जिन्दगानी बर्बाद पारेर आज झन् मर्ने बेला यो अवस्था भयो मेरो।
नमस्ते आमा, हजुरको नाम के हो नि?
नमस्ते बाबु, मेरो रेणुकला पाण्डे।
रेणुकला पाण्डे है।
हजुर,
अनि ऊ बाबु चाहिँ को हो?
यो नाति हो नि।
नाति हो?
हजुर,
अनि नातिको आमा खै त?
1.5 वर्षको छोडेर अर्कोसँग गई, छोरो एकदम सिधा भइदियो, पैसा पनि चिन्दैन, अपाङ्ग बनेर अपाङ्ग पनि अब त्यस्तै अब हात खुट्टाले टेक्छ, अरू केही भन्ने थाहा छैन।
हजुर। हजुर, के भयो? हजुर हजुर हजुर।
अहिले यो अवस्थामा त्यही पनि यस्तो रुखबाट लोटे घाँस काट्दाखेरि यस्तो भइदिए।
हजुर फेरि रुखबाट लड्नुभयो है?
हजुर, बाँसबाट।
ओहो, यस्तो यो के लाउनु भएको यो?
हजुर, यो त सबैले गाउँले चन्दा उठाएर तानसिंहको उसमा लगेर भिडियो गराइदिएर यस्तो गराइदिएको डाक्टरले।
यो के लाउनु भएको यो? हजुर। उनको आमा चाहिँ 1.5 वर्षको हुँदा छोडेर जानुभएको हो।
1.5 वर्षको हुँदा छोडेर गएर म आफैले ल्याएर अहिले स्कुल अलिअलि गर्ने गराएकी छु। अब अवस्था भन्ने केही छैन नि मेरो।
हेर्नु त अहिले त्यही त आमा, हेर्नु त अहिले त हजुर यस्तो अवस्थामा हुनुहुँदो रहेछ, बिस्ताराबाट निक्लिन पनि सक्नुहुँदो रहेनछ, दिसा पिसाब पनि यही नै हो गर्ने।
हजुर, यही नै हो, त्यही छोराले गरेको छ नि।
हजुर। छोरा पनि अलिकति मानसिक रोगी जस्तो हुनुहुन्छ।
हजुर, अब छोरो पनि छैन, अब त्यस्तो छ नि, अब छ।
आमा खोज्दैन बाबुले?
मलाई जो मम्मी भन्ने धेरै जसो बुवा भनेर गरियो छ, बुवासित सुत्छ।
हजुर।
अब मम्मी भन्ने अब मसँग जो भनिराख्ने भयो।
अनि हजुरको श्रीमान?
दुई परिवार लिएर मेरो वास्ता पास्ता गरिदिएन, उता तराईतिर गएर घर बनाएर अब आफ्नो परिवार लिएर उतै गएर बस्यो।
ए, हजुरको श्रीमान पनि अर्की लिएर जानुभएको हो?
हजुर
हजुर यहाँ एक्लै हुनुहुन्छ?
हजुर,
कति वर्षदेखि एक्लै हुनुहुन्छ नि हजुर?
यो अहिले भयो 35 वर्ष भयो कि लगभग।
35 वर्षदेखि एक्लै हुनुहुन्छ है।
हजुर,
कतिको दुःख हुने रहेछ नि आमा, एक्लै यत्रो छोरालाई हुर्काउनु पर्यो, अहिले नभएर अब नातिलाई पनि हुर्काउनु परेको छ।
दुःख त तपाईँहरूले अलिकति बुझिदिनुहोस् न। दुःख भन्ने त यति सिमाना भोगिने भोग्दै आएर अझै मर्ने बेला पनि झन् पछिको झन् दुःख।
घाँस काट्दाखेरि लड्नुभयो है आमा?
हजुर।
श्रीमानको कहिले याद आएन हजुरलाई?
अब आधार गरे पो याद आउने हो चगरे हेर्नुहोस्, आधारै नगरिदिएपछि त अब याद पनि त्यस्तै हुने रहेछ नि।
हजुर। अनि यो बाबुको बच्चाको आमाले फोन गर्नु भएको छैन?
नै उसले पनि ऊ पनि हिँडेको हिँडे तिन चार यहाँ किन छोडेछु भन्छन्।
गर्नु भएको छैन। हजुर।
अब यसको वास्ता पास्ता केही पनि गर्दिनँ,
अब त हजुर पनि हेर्नु त यस्तो हुनुभयो, कसरी गर्नुहुन्छ नि?
कसरी गरौँ, मेरो अवस्था यस्तो भयो, मै बाँच्ने कसरी, बच्चा गर्ने कसरी।
के भन्छन् नि बाबुले हजुरलाई?
त्यो बाँसमा केला जानु है त मम्मी, बाँस खतरा रहेछ नि भनेर भनेर यहाँ कोखामा तानसिनबाट आएदेखिबाट यसले मेरो कोखो छोडेको छैन। बिहान पनि जाऊ भनेर त्यहाँबाट बिस्कुट किनिदिएर ओरेर त्यहाँबाट पठाएर स्कुल लिएर गएको त्यही बुवाले।
हजुर। हजुर। बुवा पहिलेदेखि यस्तै हुनुहुन्थ्यो कि कस्तो हो?
पहिले देख्नु जो यस्तै जो भनौँ,
अब के गर्नुहुन्छ अब उहाँ बच्चाको लागि, बच्चाको भविष्यको लागि के कसरी अगाडि बढ्नुहुन्छ नि आमा?
कसरी बढौँ नि, आफ्नो अवस्था यस्तै, अनि बच्चालाई त बढाइदिन पर्यो नि। हजुरहरूको हातमा मैले के भन्नु?
के छ अरू कसैले मैले लगेर पढाउँछु, मैले आफ्नै छोरा जस्तो गराएर पढाउँछु भन्नुभयो भने कसैले दिनुहुन्छ कि दिनुहुन्न बच्चालाई?
हजुर म दिन सक्दिनँ कि हजुर,
दिन सकिँदैन है,
कसरी दिन सक्ने बच्चा,
गाह्रो छ है आमा।
गाह्रो छ। त्यसको भन्दा यसको बढी म
श्रीमान श्रीमतीको उहाँको हजुरको छोरा र बुहारीको झगडा हुन्थ्यो र?
हुन्न त सिधा भइदियो, ऊ पनि अलि बेताल खालकी रहेछ।
हजुर।
अब त्यसो गर्दाखेरिमा अर्कासित लभ गर्ने हिँड्ने, लभ गर्ने हिँड्ने, अब त्यस्ता टाइपको यो छोरो भइदिएन,
अनि घरमा रासन पानी के छ नि आमा?
केही पनि छैन। गाउँले चन्दा उठाएर एउटा बोरो ल्याइदिएर त्यही त्यसैले चिसाको तातो गराएर खाइएको छ भनौँ।
हजुर। अनि हजुर त फेरि हस्पिटल पनि जानुपर्छ होला।
हजुर अब फेरि अस्पताल अब माघको 6 हप्तापछि यस्तो उ गरेको पछि 6 हप्तापछि बोलाएको छ डाक्टरले।
हजुर।
अब मेरो अवस्था केही छैन, गाउँले चन्दा एकपल्टि दिइसक्यो, कतिखेर उ गर्ने हो, अब गाउँले पनि दिँदैन। कस्ता अवस्थाले के गरेर यो तर लाइन्छ कि लाइन्न।
कति वर्ष कि हुनुभयो अहिले?
14 सालले हो नि।
पाल्पामा के भन्नुभयो नि डाक्टरले यो यस्तो अवस्था देखिसकेपछि सन्चो हुन्छ कि हुन्न रे यो?
अब 6 हप्तापछि फेरि एक्सरे गराएर अब नभए फेरि अपरेसन गर्न पर्ने हो कि, अब त्यो खुट्टाको विचार गरेर 6 हप्तापछि आउन भन्नुभयो।
हजुर। 6 हप्तापछि। अनि के गरेर कसरी जानुहुन्छ नि आमा?
अब कसरी जाने,
पैसा कति छ साथमा?
अझ साथमा 1 रुपियाँ पनि छैन नि सर,
1 रुपियाँ पनि छैन।
1 रुपियाँ पनि छैन।
कसरी जानुहुन्छ त हेर्नु त, हजुरको अवस्था यस्तो छ, छोरा अब जसले पैसा चिन्न सक्दैनन्।
यस्तो छ, सक्दैन। यहीँ कोहेर मर्ने कि हजुरहरूले अब त्यहाँबाट अवस्था गर्ने कि के गर्ने?
हजुरको यति एउटै छोरा हो?
हजुर
कति वर्षमा विवाह गर्नुभएको नि हजुरले?
मेरो 9 वर्ष नि उताका जमानामा।
9 वर्षमा विवाह गर्नुभयो है।
हजुर
अनि 9 वर्षमा विवाह गर्नुभयो, अनि श्रीमानसँग कति वर्षमा छुट्टिनु भयो?
22 23 24 वर्ष हो कि क्या हो।
24 वर्षको हुँदाखेरि है।
हजुर
अनि हजुरलाई कतै म पनि अब अन्त जान्छु भन्ने कुरा लागेन, त्यस्तो केही भएन?
अब यसको मुख हेर्न गइयो हेर्नुहोस्, अब कति ठाउँबाट गर्दा पनि अब के गर्ने त नि, त्यो सराप परे पनि म सराप पर्दिनँ छोराको लागि भनेर मैले यसको मुख हेरेर बसेँ,
हजुर। आफ्नो छोराको लागि कतै जानु भएन है।
कहीँ कतै गइएन।
श्रीमान फर्केर आउँछ जस्तो लागेको थिएन हजुरलाई?
हजुर अब अर्की लिएर गइसकेपछि त त्यति अब उता थिएन श्रीमानले त अब महामारी जस्तो लागे त जम्मा छोराका लागि मैले यो जिन्दगानी बर्बाद पारेर आज झन् मर्ने बेला यो अवस्था भयो मेरो।
हजुर। त्यही त आमा, अब हजुरको अवस्था देखिसकेपछि होइन, हामीलाई यहाँ एकजना हजुरकै गाउँको समाजसेवी हुनुहुन्छ नेत्र पाण्डे, उहाँले नै बोलाएर आज हामी हजुरको घरसम्म आएका छौँ।
हजुर हजुर
बाबुको पढाइको लागि र हजुरको उपचारको लागि केही सहयोग जुट्छ कि भनेर आज हामी हजुरको घरमा आएका छौँ। के भन्न चाहनुहुन्छ ल भन्नु त, हजुरलाई अहिले धेरैले हेर्दै हुनुहुन्छ।
हजुरले अब मेरो दया कृपा गरिदिनुहोस्। अब मैले के भन्नु चाहँ, तपाईँहरूले अब मेरो जसरी अब उपचार हुन्छ तपाईँहरूको हातमा बाँच्ने म तपाईँहरूको हातमा, नत्र भने असिदिने यो बच्चाका लागि र मेरो लागि अब मैले के भन्नु।
बाबु, मम्मी खै? यता हेर त, यता हेर न, मलाई हेर। तिम्रो मम्मी खै नि बाबु? खै हुनुहुन्न?
हजुरको नाम के हो नि?
तिलकराम पाण्डे।
कति वर्षको हुनुभयो?
30 वर्षको।
30 वर्षको।
हजुरको श्रीमती खै त?
श्रीमती अब गई, छोडेर गई।
छोडेर गई?
हजुर।
के भनेर गएको नि यहाँबाट?
यहाँबाट छोरो फालेर गएकी हो।
छोरो फालेर?
हजुर।
हजुर बिरामी हुनुहुन्छ र?
हुँदैन।
हुँदैन?
हुँदैन।
हजुर?
हुँदैन।
हुँदैन?
हजुर।
हजुरले पैसा चिन्नुहुन्छ?
नचिन्ने।
नचिन्ने?
हजुर।
पैसा नचिन्ने है?
हजुर।
के चिन्ने?
के हो?
हजुरले पढ्नुहुन्छ?
पढेको।
कति पढ्नु भएको?
8 पढेको।
8 पढ्नु भएको?
होइन, के को होस् ठ्याक्कै हुँदै होइन।
हजुर।
पढ्नु भएको होइन?
पढाइ त आएन भन्, आउँदै आएन।
8 होइन पढेको? पढ्नु भएको होइन है? ए कति वर्षमा बिहा गर्नुभएको?
बिहा त गरेर छोडेर गएको।
बिहा गरेर छोडेर गएको है?
हजुर।
अब अर्को बिहे गर्ने कि नै?
गर्ने।
गर्ने?
गर्ने।
केटी खोज्नुभयो?
खोज्ने होइन।
खोज्ने छैन?
हजुर।
हेर्नु त हजुरको आमा त बिरामी हुनुहुँदो रहेछ नि, रुखबाट खस्नु भएछ, थाहा छ?
बाँस काट्दाखेरि हो।
बाँस काट्दाखेरि हो?
बाँस छोप्दाखेरि हो।
बाँस छोप्दाखेरि है?
तलतिर बाटा जानेको।
तलतिर बाटा जानुभयो?
म रुखा थिएँ, त्यहाँदेखि फेरि एउटा हाँगो भाँचिएको थियो, त्यही भएर काट्दाखेरि बाट मुनतिर झरेको हो।
अँ अँ मुनतिर झरेको है?
हजुर।
अनि हजुरको छोराले मम्मी चाहियो मलाई भन्दैन?
भन्दैन, बाबा भन्छ।
बाबा मम्मी चाहियो भन्दैन है?
भन्दैन।
कति वर्षको उमेरमा छोडेर गएको नि?
छोडेर गएर माथि मम्मी तमघासतिर जाने, त्यही भएर छोडेर गएको हो, पारी गएको हो।
अँ अँ
त्यहाँदेखि छोडेर गएर मामा कहाँ लगेर फालेर गएको हो।
मामा कहाँ लगेर फालेर गयो है आमाले?
हजुर।
हजुरलाई माया गर्ने थिएन श्रीमतीले?
नै।
गर्ने थिएन?
गर्दैन।
हजुरलाई पिट्थ्यो?
पिट्दैन।
पिट्थिन्थेन? के भन्थ्यो नि हजुरलाई श्रीमतीले भन्नु त?
के भन्ने अब?
के भन्थ्यो?
छोडेर गएर विदेश उहाँ गएको के अरे मधेस गएको हो।
मधेस गएछ है? ए अनि छोरालाई कति पढाउने हो नि दाइ?
छोरो छोरो पढाउने हो।
कति पढाउने हो छोरालाई?
आयु पढाउने।
कति पढाउने?
10 पढ्ने हो।
10 पढ्ने हो?
हजुर।
छोरालाई 10 पढाउने हो है?
हजुर।
अब कसरी पढाउनुहुन्छ नि हजुरले?
पढाउने हो, फुस्काथा लगाएर पढाउने हो।
भुसकाता लगाएर पढाउने है?
हजुर।
हजुरले के काम गर्नुहुन्छ नि?
बाटाको काम गर्ने।
के गर्नुहुन्छ बाटामा?
बाटामा खन्ने, झार गर्ने।
खन्ने झार गर्ने गर्नुहुन्छ है? बाबु बिचरा बोल्नै सक्दो रहेनछन्। अनि दर्शकवृन्द, हामीसँग एकजना अर्घाखाँची छत्रदेव गाउँपालिकाका समाजसेवी नेत्र पाण्डे हुनुहुन्छ। यहाँको अवस्थाबारे केही जान्न मन लाग्यो। दाइ नमस्ते।
नमस्ते।
थोरै यो घर परिवारको अवस्थामा बताइदिनु न, हामीलाई फोन गरेर बोलाउनु भयो हजुरले, कस्तो छ अवस्था बताइदिनु न थोरै।
म त एउटा कामको सिलसिलामा यता आइपुगेको थिएँ अस्ति, आजभन्दा 3 दिन अगाडि।
हजुर। हजुर।
अनि आउँदा आउँदै म यो घरमा पसेछु। यस्तो अवस्थामा देखेँ मैले। अनि केही पनि नै, जब बिस्तारामा दिसा पिसाब बिस्तारामा गर्नुभएको, सोध्ने मान्छे नै। अनि त्यो घाउ देखेँ त मैले पहिला, अनि सोध्नु भएको के छ दिदी भन्दै म आएँ।
हजुर।
आइसकेपछि यस्तो यस्तो भयो, बाँसबाट लडेर यस्तो भयो भनिसकेपछि अब उपाय केही पनि छैन। भएका बाख्रा पनि अब भैँसी थियो अरे 60,000 हालेर किनेको, त्यो भैँसी पनि 6,000मा लग्यो अरे, खै कसरी लगेको त मैले थाहा भएन मलाई।
हजुर। हजुर।
एउटा बाख्रा थियो लगभग 10-12 हजार पर्ने बाख्रा र पाठी थियो, त्यो पनि अस्ति म आएकै बेलामा एकजना महिला आउनुभयो र 6,500मा लाउनु भयो।
हजुर। हजुर।
अनि अब यहाँ त्यो उपचार गर्नको लागि भनेर मात्र उहाँसँग 1 रुपियाँ पनि रहन्छ।
हजुर।
छोरा यस्तो अपाङ्ग हुनुहुन्छ। अनि ऊ त्यो बच्चाको फेरि बच्चाको मम्मी उसलाई 1.5 वर्षदेखि 1.5 वर्षको हुँदा छोडेर उसले मम्मी भन्ने उसले चिन्न पनि चिनेन।
हजुर।
अनि उसले अहिले त्यही मम्मी भनिसकेपछि त्यही हजुरआमासँगै बसेर त्यो हजुरआमा जे मम्मी भएर अब बुवा यस्तो हुनुहुन्छ कि उसले पैसा पनि चिन्नुहुन्न उहाँले, कति पैसा हो के हो भन्ने पनि थाहा छैन। अब आधी स्वर छ आधी स्वर छैन। अनि मलाई साह्रै तिठ लाग्यो। अनि मेरो उपाय केही पनि भएन। मैले 2-4 हजार रुपियाँ सहयोग गर्ने कुरा त आफ्नो ठाउँमा रह्यो, तर मैले केही पहल गर्नुहुन्छ कि भनेर यसो मेरो साथीहरू छन्, मैले केही कुरा गरौँला दिदी भनेर बाबुराम पनि यस्तै अब युट्युबको यस्तै काम गर्ने, सबैको न्याय गर्दै हिँड्या मान्छे, बाबुरामले एकछिन फोन गर्छु भनिसकेपछि अनि तपाईँ यहाँ आउनुभयो।
हजुर। हजुर। हजुर।
अब यो अवस्था देखेर अब के गर्न सकिन्छ, के पहल गर्न सक्नुहुन्छ, यसो विदेशमा बस्नुहुने यो भिडियो हेरेर हेर्नुहुने दर्शक श्रोताहरूले अब आफ्नै आमा सम्झेर या आफ्नै भाइ सम्झेर आफ्नै छोरा सम्झेर केही पहल गरिदिनु भयो भने यो घाउमा मलम लाग्थ्यो कि भन्ने एउटा आशै मात्रै हो।
एकदम।
6 हप्तापछि माघको 22 गते, माघको 22 गते फेरि उहाँको प्लास्टर अब त्यो हेर्नु पऱ्यो फेरि एक्सरे गरेर के छ, अब प्लास्टर गर्न मिल्छ कि मिल्दैन।
हजुर। हजुर।
अब त्यही पनि पैसा उहाँसँग 1 रुपियाँ पनि छैन। अब उहाँ एउटा प्रधानमन्त्री स्वरोजगार भन्ने एउटा कार्यक्रम आएको छ सडकमा, अब नाली काट्ने अनि झारसार गोड्ने यताउतिमा अब एक दिन जान्छन्, 4 दिन जान्दैनन्।
हजुर।
अब यस्तो अवस्थाले पनि उसले पैसा दिँदैन। अब कसले गर्ने सहयोग? अब यो अवस्था देख्दाखेरि साह्रै दया लागेर आयो, के गर्नु सर?
हुन्छ सर, हुन्छ दाइ। अब अहिले हामी चाहिँ भिडियो प्रस्तुत गरेका छौँ होइन, पक्कै पनि यो परिवारको लागि केही सहयोग अनि बच्चाको लागि पढ्ने व्यवस्था पक्कै पनि होला भन्ने आश गरौँ होइन। देश विदेशबाट अहिले धेरैले हेर्दै हुनुहुन्छ, पक्कै पनि यहाँ सहयोग गर्नुहुनेछ है।
हजुर,
अहिले छुट्टिन्छौँ है।
हस्, हुन्छ।
हुन्छ, हस्।